स्वागत छ सम्पूर्ण बन्धुहरूमा। वैशाख 17 गते म गोतामकोटमा नेपाल गौतम बन्धु राष्ट्र समाजले आयोजना गरेको कार्यक्रममा भाग लिनको लागि म गोतामकोट जाने निधो गर्दा रुकुम पश्चिमको गाराघाटदेखि म यो भिडियो सुरु गर्न लागेँ र त्यो रमणीय सानीभेरीको किनारमा रहेको यो पक्की पुल र नछेउको पुलबाट म छिनखेत बजारमा गइपुगेँ। छिनखेतमा भतिजो निर्मल गौतमले मलाई पर्खेर बसिरहेको थियो र म त्यो निर्मल गौतमसँगको त्यहाँ भेटघाटपछि उसँग बाटोको रमणीय दृश्यहरू चाहिँ कुराकानी गर्दै अगाडि बढ्ने निधो गरेँ र त्यहाँबाट पूर्वी रुकुम जाने बाटो र गोतामकोटतिर जाने बाटोमा ऊ सँगसँगै म मोटरसाइकलको यात्राबाट अगाडि बढ्दै त्यो बरगाउँ खोला र छिनखेत खोलाकोबाट पार गर्दै म माथि मगमा भन्ने गाउँ पुगेँ। त्यहाँ पुगिसकेपछि वारिपारी पाखाहरूका रमाइला बस्तीहरूको दृश्यावलोकन गर्दै बाटोको रमणीय वस्तुस्थितिलाई हेर्दै यात्रा अगाडि बढाइयो। यात्रामा तुकेका बुट्टाहरू, वारिपारी देखिने रमणीय बस्तीहरू र त्यहाँका खेतीपाती योग्य हुने भूभागमाथि बोकेका मलका ढोकाहरू पार गर्दै गर्दै म छोरासँग अगाडि बढियो र माथि नदुवा भन्ज्याङतर्फ लागियो। नदुवा भन्ज्याङबाट फेरि पुनः आफू आएको बाटोतिर अवलोकन गरियो।
हामी आएको डाँडा हुँदै अब हामी नदुवा भन्ज्याङमातिर हामी प्रवेश गऱ्यौँ। यो भाग के नाइस छ यहाँ। यिनी के अरे मलका थुप्राहरू।
बाहिर उल्टी अन्ति लाइट पर्ला अङ्कल।
होइन, यो चाहिँ बाँफीकोट। ल नदुवा भन्ज्याङ अब हामी पार गऱ्यौँ। भन्ज्याङबाट हामी पार गरेर अब हामी कता 8-20 कोटतिर आउने।
हो न।
ल त्यहाँ आइपुग्यौँ त हामी। ऊ त्यहाँ बिचबाट गएर भयो पारिबाट कुनातिरबाट।
औ पारेर किन गरे आउँदा हामी त बाटो त बनाएको छ
गजब गजब बाटो भयो। हेर त यो यहाँको भवनहरू, गाई, त्यो यो ठाउँको नाम के अरे?
यतापट्टि के भन्छन् है?
जस अति रमणीय ठाउँ रहेछ। ऊ तलको यो खोला होला सायद, सुक्खा खोला रहेछ कि त्यहाँनिर पानी पनि नदेखिने। गाडी बजारको बस पार्क पहिलाको माओवादी आधार इँटाका भावनाले झन्डाहरू पनि टनलुलु छन्। भिडियो बनाएर राडी बजारको यो ठुलीभेरी नदी यतातिर गर्नुपर्ने हो। ल ठुलीभेरीको हामी किनारमा आइपुग्यौँ। अब हामी गोदामकोटतिर लाग्यौँ। यो साइडतिर देखिने 8-20 राडी बजार, राडी बजारको झोलुङ्गे पुल हुँदै हामी पक्की पुल काटेर ठुलीभेरी नदी। ल स्वर्ग, हामी स्वर्ग झऱ्यौँ। सर हेर्नुहोस्,
0.5
यो हो स्वर्ग, स्वर्गको टुक्रा गोतामकोट। यो साइडतिरको चाहिँ
20 टका।
डोल्पा जाने बाटो, यो यतातिरको पनि हिमाल छ। यो
ए उता ऊ भयो सेफोक्सुन्डो।
सेफोक्सन धेरै टाढा छ। अनि यो हो हाम्रो स्वर्ग। यो हो माथि हाम्रो अत्रि ऋषिले तपस्या गरेको ठाउँ, यो ठाउँ हो।
एउटा डुङ्गो त एउटा छ घन्टा होइन कैलाश पर्वत।
अनि त्यसपछि मालिका मन्दिर
यो ठाउँ ल सर भयो। ल
मालिका देवी रक्षा,
रक्षा गर।
मालिका देवी रक्षा।
बन्धुसँग हाम्रो फोटो कार्यक्रम, फोटो मात्र रमाइला फोटोहरूको स्थानीयसँगको भेटघाट।
भन्ने तर चतुर्दशी गर्छ, पूर्णिमा दिन गर्दैन।
हामी पनि त्यही चतुर्दशी हो भन्ने त जेठासे पनि अथवा मङ्सिरे पनि भने गर्ने अघिल्ला दिन।
यहाँ पनि भन्ने गर्ने चाहिँ हो। अनि यहाँ पनि त्यही रहेछ
त्यो धान चामल भन्ने मात्रै कुलदेवताको मन्दिर हो त्यो?
हो, अरू केही छैन।
ए, त्यो त कुलदेवताले चाहिँ अब धान र चामल फलाउनु रहेछ,
हो, अलि गर्छन् त्यहाँ, अलि अचम्म गर्छन्।
गजब रहेछ।
अब यहाँ धान चामल फल्ने भए हुनाले त होला उनीहरूको। मेन्दरारीको त माहौल पो हो के अरे।
माहौल।
के सोच्दा पनि।
यस्तो पवित्र कार्यमा आफूलाई सहभागी गराउन पाउँदा म आफूलाई धेरै धेरै भाग्यमानी ठानेको छु।
नमस्ते भेटी राखिदिनुहोस् त नौवटा। ओम हिरण्याय फलदासावित्र भयो। यसो हजुर गएर यसो घुमाएर लिएर उत्तर दिशामा है मासालाई।
सम्पूर्ण पुरा होस्। सबै दुःख कष्ट सम्पूर्ण मामाको गर्न चाहनुहुन्छ त्यो जता गर्दा पनि सफलता मिलोस्। उत्तर उत्तर प्रगतिको शुभकामना मालिका देवी खुसी गरेर सम्पूर्ण।
पख एकैछिन
सबैलाई आउनु।
कवि भन्नेलाई चिन्छन् सबैले, सबैले कवि बाहुन भन्ने
त्यहाँ यहाँको पनि लिनु, अत्रि ऋषिको एक्लै सिङ्गलभित्र लिइदियो सबै राम्रो होला।
ल
ऋषि अत्रिको पूजाआजा पछि हामीहरूले फोटो सेसन, सामूहिक फोटो सेसनहरू अत्रि ऋषिको मन्दिर प्राङ्गणमा खिचियो। पछि समापनतिर लागियो।
या बहुत धेरै कुराहरूमा सबैमा हामीलाई आफ्नो घर नमिलेर पनि हामी सधैँ मिलेर हामीलाई नै आफ्नो सम्झेर आफ्नै हुन् यिनीहरू भनेर हामीलाई महत्त्व दिएर आफ्नो कति समय नहुँदा नहुँदै पनि हामीलाई समय दिएर धेरै सहयोग गर्नुहुने हाम्रा आदरणीय त्यस 8 बिस्कोट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री नरसिंह विष्टज्यूलाई म हार्दिक अनुरोध गर्छु दुई शब्द सहित।
केन्द्रीय अध्यक्ष गौतमको सञ्चालकलाई धन्यवाद। र उपस्थित सम्पूर्ण जिल्लाका अध्यक्षहरू, क्षेत्रका अध्यक्षहरू, गौतम समाजका सम्पूर्ण हाम्रो बन्धुहरू, हाम्रो गर्दै सबैलाई नमस्कार। नजिकको तीर्थ हेला भने जस्तै हामीले यहाँ गौतमहरू पनि हामी यहाँ हुनुहुन्छ, हामीहरू पनि यो ठाउँमा बसेपछि हाम्रो यो गोतामको कालिका मालिका सिद्ध साईबणी भन्ने सबभन्दा ठुलो देउता हो, एकदमै शक्तिपीठ पनि हो। तर हामीले खासै अलिकति गर्न सकिराखेका छैनौँ। मन्दिर जस्तो बल्ल तपाईँहरूले बनाइदिनु भयो, मन्दिर जस्तो के अर्थै छैन नि, गोठ जस्तो थियो। जो यो हाम्रो यो मालिका देवी आजदेखि बल्ल मालिका देवी तपाईँहरूले मूर्ति सुर्ती राखेर नयाँ गरिदिनु धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको ठुलो योगदान छ। एउटा पहिल्यैदेखि आउनुभयो पहिलो चरणमा, अहिले कति तेस्रो चरणमा आउनुभयो। तेस्रो चरणमा आउँदा बल्ल मालिका मन्दिर जस्तो तपाईँहरूले बनाउनु भएको छ। तपाईँहरूको मन्दिर हो, हाम्रो पनि हो, सबै देउता सबैका हुन्, तर योगदान तपाईँहरूकै छ। हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। त यो प्रकृतिले राम्रो दिए ठाउँ हो, तर प्रकृतिले दिए पनि यहाँ विकास गर्नुपर्ने पर्यटन पूर्वाधारहरू कुनै पनि त्यस्तो भएको छैन क्या, त्यो खासै हामीले गर्न सकिरहेका छैनौँ। त्यसमा हामी आत्मैदेखि आत्मग्लानि नै भएको छ क्या, हामीले केही गर्न सकेका छैनौँ अहिलेसम्म। त्यो तपाईँहरूको परिवर्तनले भइरहेको छ। र यो अब यहाँ जग्गा पनि लिनुभएको छ हाम्रो केन्द्रीय अध्यक्ष सहकारजीको अगुवाईमा। तपाईँहरूको सबैको सरसहयोग त होला, सरसल्लाह होला, गौतम समाजको विषयहरूका बन्धुहरूको सरसल्लाह होला। यहीँ नजिकै जग्गा लिनुभएको छ, हेर्नुभयो होला सबैले। नहेरे पनि नयाँ आएर हेर्नु होला, त्यहाँ तपाईँहरूको जग्गा छ। तपाईँहरूदेखि हामी असाध्यै आभारी छौँ र तपाईँहरूतिर हामी अब नजिक हुँदै परिचय पनि भइरहेको छ र हामी आत्मैदेखि हामी नजिक छौँ र अझै हातेमालो गर्दै अगाडि बढ्नेछौँ। र तपाईँहरूको हामीले साथ सपोर्ट तपाईँहरूले पनि गर्नुभएको छ, हामी पनि साथ सपोर्ट हुन्छ नै हामी यहाँको बासिन्दाको नाताले। र यो बल्ल यो सब घरको यो स्तम्भको पनि हाम्रो जनार्दन शर्माजीले गर्नुभएको छ, शिलान्यास गर्नुभएको छ। र यहाँ धेरै योजनाहरू तपाईँहरूको पनि छन्, हाम्रा पनि छन्। अब यो कर्म छ मालिका देवीको यो शक्तिपीठ, यहाँको यो पानी परेन भने पनि यहाँ खडेरी भयो भने, अनिष्ट कुनै भयो भनेपछि यहाँ आएर मुढा बालेर यहाँ एक दिन बस्यो भने त्यो हट्छ भन्ने छ, पानी पनि पर्छ भन्ने धेरै एकदमै यो शक्तिपीठ हो कि यसलाई हामीले अलिकति यो शक्तिको सेवा चाकरी गर्न सकिरहेका छैनौँ। त्योप्रति मालिका देवीतिर पनि क्षमा माग्नै पर्छ। यहाँ मालिका देवीकै भूमिमा उहाँकै काखमा बसेर उहाँलाई नै अब सेवा गर्न सक्नु हाम्रो कमजोरी नै हो। उहाँदेखि हामी आफैदेखि हामी क्षमा माग्छौँ, क्षमा याचना गर्न चाहन्छौँ र तपाईँहरूलाई स्वागत गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ। म आत्मैदेखि गोतामकोटको तर्फबाट, मेरो तर्फबाट फेरि फेरि तपाईँहरूलाई स्वागत भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्,
मलाई गोतामकोटसम्म साथ दिने छोरा निर्मललाई धेरै धेरै धन्यवाद दिँदै म पश्चिम रुकुमको सानीभरी ठुलीभरी संयुक्त रिम्नाबाट म यात्रा समाप्त गर्दै पश्चिम रुकुम मुसिकोटतिरको यात्रातर्फ लागेँ।
र त्यसपछि छोरा म आफ्नो घरतिर लाग्यो र म दाङतिर आइपुगेँ।
हेर्न सानी फेरि खैरो बगेछ।